नमस्ते, म प्रतिष्ठा राउत, मिस इङ्ल्यान्ड 2019को फाइनलिस्ट। प्राइम मिनिस्टरज्यू यहाँ आउनुभएको पत्ता लगाउँदाखेरि मलाई कस्तो लाग्छ भने I think उहाँले यहाँको हेल्थहरू कस्तो छ, यहाँको NHS कस्तो छ, लाइक एकदमै फास्ट फरवर्ड छ यहाँ। यहाँको अलिकति मेबी अलिकति लगेर नेपालमा पनि त्यस्तै गर्न सकिन्छ, किनकि मैले अस्ति भर्खरै एउटा केही सुनेको थिएँ कि बर्न्स भिक्टमलाई काठमाडौँमा मात्र छ भनेर। I think हामीले त्यो चाहिँ अलिकति तोड गरेर नेपालभरि स्पेसली गाउँहरूमा जहाँ अनरिचेबल छ उहाँ लानु पर्यो। यहाँ हेल्थ चाहिँ एकदमै इम्पोर्टेन्ट छ कि सबैलाई फ्री छ। मेबी नेपालमा मैले फ्री लानु भनेको होइन, बट मेबी यहाँबाट केही सिके अलिकति राम्रो हुन्थ्यो।
सर्वप्रथम त हामी नेपाली भएको नाताले यदि हाम्रो देशको प्रधानमन्त्री आउनुहुन्छ भने त्यो खुसीको कुरा पनि हो, हामी स्वागतयोग्य कुरा पनि हुनु जरुरी छ। तर एउटा दुःख लाग्दो कुरा के गाउँमा सुनिरहेको छ भने हामीलाई नेपाल सरकारको जब यो सरकारको दुई तिहाई बहुमत आयो त्यतिखेर चाहिँ हामी विदेशीका नेपालीहरूले हाम्रो चाहिँ नागरिकता, दोहोरो नागरिकता पाउने अधिकार जुन छ, जुन विधानमा लेखिएको छ, त्यो कुरा पाउने भन्ने कुरा चाहिँ सुरक्षित गरिएको भन्दा कुरा सुनेको थिएँ। तर आजभोलि केही कुराहरू यस्ता भिडियो प्रकाशित भइराखेका छन् जसले गर्दाखेरि हामीहरूको नागरिकता चाहिँ हामीहरू चाहिँ भूपू नेपाली भयो कि भन्ने पहिला लालबहादुर पण्डितले भन्दै हुनुहुन्थ्यो अरे, त्यही कुरा कतै लागू भयो कि भन्ने कुरा चाहिँ शङ्काले गर्दा हामीहरूलाई चाहिँ त्यो कुरा चाहिँ पटक्कै मन परेको छैन। यदि अहिले नेपालमा जति पनि राजस्व चलिरहेको छ, जति पनि रेमिटेन्स गइरहेको छ, त्यो सम्पूर्ण हामीहरू नेपालीहरूले आर्जेको सम्पत्ति हो। त्यसै कारणले गर्दा नेपालको अहिले इज्जत पनि जोगिएको छ। हिजोको दिनमा जब भारतका प्रधानमन्त्री श्री मोदीज्यूको पालामा जब तपाईँको विरोध भयो, जब नेपालमा नाकाबन्दी सुरु गर्यो, त्यसको लागि सर्वप्रथम हामी नेपाली एनआरएनहरूले चाहिँ हामीले भारत विरुद्ध हामीले उठाएका थियौँ मुद्दा, त्यो विरोधको नारा लगाएका थियौँ। तर यदि नेपाली यो कुरा बुझ्नु सकेन कि हामी यहाँ एनआरएनले चाहिँ हामीले हाम्रो ताकत कतिसम्म रहेको छ भन्ने कुरा अहिलेसम्म बुझ्नु सकेको छैन। तर दुःखको कुरा यो छ भने यदि हामीहरूलाई भूपू नेपाली बनायो भने यो अहिले आउने प्रधानमन्त्रीको सबभन्दा दुःखदायी काल र नराम्रो समय चाहिँ हुनेछ जस्तो लाग्छ हाम्रो लागि।
मेरो अपेक्षा भन्दा पनि देशको एउटा प्रमुख व्यक्ति बेलायत आउँदाखेरि यहाँ बसेका नेपालीहरूको के छ, उहाँहरूको दुःख समस्या, त्यस विषयमा बुझ्नु राम्रो होला जस्तो लाग्छ मलाई। हजुर, अब उहाँको सेड्युल त टाइट छ। अब अक्सफोर्डमा ब्रिफिङदेखि लिएर फेरि एम्बेसीको प्रोग्राम छ भोलिपल्ट I think, त्यसपछि उहाँ जेनेभा पनि जाँदै हुनुहुन्छ। तर जति सक्छ समय मिल्यो, छोटो समयमा पनि यहाँ भएका अब गोर्खाको समस्यादेखि लिएर अरू अब नेपालीहरूले भोग्नु परेका समस्याहरूको बारेमा बुझिदिएदेखि राम्रो हुन्थ्यो जस्तो लाग्छ।
अपेक्षा भन्नाले अब यो 17 वर्षपछिको चाहिँ ऐतिहासिक भिजिट हो होइन। अब उहाँलाई उखान टुक्का उखान टुक्का मात्र भनेर चिनिन्छ। उखान टुक्का पनि एउटा सार्थक बडक बनेको हो। अब त्यस कारण त्यसलाई उहाँले यहाँ भएको सम्भाव्यताहरू, यहाँ भएको चाहिँ विकासहरू देखेर त्यो उखान टुक्कालाई सार्थकता बनाउन सहयोग र चाहिँ सहयोग मिल्छ भन्ने मैले चाहिँ ठुलो अपेक्षा गरेको छु। उहाँ एउटा चाहिँ यहाँको सम्भाव्यता, यहाँको विकास देखेर उहाँको उखान टुक्कालाई अझ व्यवहारिकमा लानुहुन्छ भन्ने त्यो चाहिँ ठुलो मैले अपेक्षा गरेको छु यसमा। अनि सबै चिज अब मैले सुनेको छु उहाँ रेलमा पनि चढ्दै हुनुहुन्छ। यहाँलाई चाहिँ तपाईँको लन्डनबाट पेरिस जाँदै हुनुहुन्छ रेलमा। उहाँको रेल भन्ने ठुलो महत्त्वाकांक्षी प्रोजेक्ट पनि हो। यो रेलमा पनि को भ्रमणले उहाँलाई झन् विकासमा चाहिँ सहयोग गर्नेछ भन्ने मैले आशा पनि लिएको छु।
नमस्ते, म चाहिँ दीपक थापा। यहाँ चाहिँ बसेको 17-18 वर्षदेखि बस्दै आएको छु। अब नेपालको सम्माननीय प्रधानमन्त्री आउन लाग्नु भएको खुसी लागेको छ। राम्रो कुरा हो। अब नेपालमा चाहिँ भइरहेको भन्नुपर्दाखेरि अहिले विकासको कुरा भन्नुपर्दाखेरि चाहिँ अलि जति हुनुपर्ने हो विकास द्रुत गतिमा त्यो चाहिँ नभएको जस्तो लाग्छ मलाई। अनि भ्रष्टाचारले चाहिँ देशलाई एकदमै च्यापेको जस्तो लाग्छ, जुन चाहिँ एकदम कन्ट्रोल गर्नु जरुरी छ। अब नेपालमा अहिले यो भनेको चाहिँ 5 वर्षको थायी सरकार आएको छ होइन, त्यो चाहिँ एकदम ठुलो कुरा हो हामी नेपालीको लागि। गरेको थियो त्यति चाहिँ नभएको जस्तो देखिन्छ अहिले। अब होपफुली अब प्रधानमन्त्रीज्यूले भन्नुभएको कुराहरू आफ्नो आफ्नो वचनहरू पुरा गर्नुहुन्छ भन्ने चाहिँ अब आश गरेको छौँ।
नमस्ते, मेरो नाम उदय थापा हो। अब देशको प्रधानमन्त्री जस्तो अब यहाँ आउनुभएको छ, अब एउटा खुसीकै कुरा भन्नुपर्छ। अब उहाँको कुनै अब कार्यक्रम होला एउटा, त्यसले गर्दा चाहिँ म खुसी नै अब मान्नुपर्छ नेपाली समाजले। नेपाली समाज हामी जो छौँ उहाँको विशेष गरी हाम्रो म त एउटा भूपहाडी भएको हुनाले।
हाम्रा केही इस्युहरू छन्, त्यो एड्रेस गरिदियो हुन्थ्यो जस्तो लाग्छ। अनि विशेष गरी हाम्रो नागरिकता छ, जुन दोहोरो नागरिकता हामीले जुन पाउने एउटा संविधानमा उल्लेखित जुन नागरिकता छ, राजनीतिक अधिकार बाहेकको, त्यो चाहिँ उहाँहरूले चाहिँ त्यसमा केही पहल गरिदियो हुन्थ्यो कि भन्ने चाहिँ हामी सबैको एउटा चाहना छ भनौँ न।
प्रधानमन्त्रीलाई खै के भन्ने, अब यहाँ आएपछि यहाँ युकेको अब सिस्टमहरू, कति सिस्टमहरू अब जस्तै बाटोघाटोहरू, यहाँको सिस्टम भनौँ न, अब राम्रो राम्रो कुराहरूलाई सिकेर गएर नेपाल पनि त्यस्तै बनोस् भन्ने नेपालीहरूलाई पनि त्यति थाहा छैन होला भाइ, त्यसरी प्रधानमन्त्री आउँदै हुनुहुन्छ भनेर होइन। अब भेट्यो भने अब जति नै अब नेपालमा अब भनौँ न अब एजुकेटेड मान्छेहरू, अब जस्तै कति मान्छेहरू युकेतिर सेटल भएकोहरू छ, उहाँहरू जस्तोलाई चाहिँ नि नेपालमै राख्ने वातावरण बनाएर नेपालमै विकसित देशको लागि होइन, देशकै लागि युज होस् क्या। अब एजुकेटेड मान्छेहरू सबै यता युकेतिर आएर युकेतिरै सेटल भएको छ नि होइन, त्यो मान्छेहरू चाहिँ नि अब नेपालकै लागि नै राम्रो गर्नको लागि उनीहरूलाई ठाउँ दियोस् होइन, सबै कुराहरू राम्रो कुराहरू चाहिँ जति सिकेर बुझेर नेपालमा चाहिँ पनि त्यस्तै गरोस् भन्ने चाहन्छु।
ओहो, यो हाम्रो गौरवको कुरा हो। अब नेपालको प्रधानमन्त्री बेलायतमा आउनु भनेको यो चाहिँ हाम्रो लागि चाहिँ एकदम गौरवान्वित कुरा हो। तर हामीले चाहिँ यो किसिमले लिनुपर्छ कि हाम्रा एजेन्डाहरू अब प्रधानमन्त्री यो माग्छु ऊ माग्छु भनेर उहाँलाई त्यो कुनै लालचाको रूपमा स्वागत गर्ने होइन, तर हामी देशको प्रधानमन्त्री हो र हामीले चाहिँ उहाँ आउनु हाम्रो लागि इज्जत हो। त्यस कारणले चाहिँ उहाँलाई उहाँको यहाँको बसाइ राम्रो होस् र यहाँ नेपालीहरूले हामी नेपालमा चाहिँ एकदमै हरेक अब राजनीतिक व्यक्तित्वहरू हुनुहुन्छ अथवा प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले एकदम इज्जतका साथसँग हामीले अब एकदम ठुलो सम्मान गर्छौँ भन्ने कुरा चाहिँ उहाँलाई महसुस दिलाउनुपर्छ। अनि त्यति मात्र हो। र हामीले चाहिँ उहाँलाई चाहिँ नेपालको प्रधानमन्त्री हो भन्ने किसिमले स्वागत गरौँ